प्रधानमन्त्री शेरबहादुर देउवाले काभ्रेमा भएको बस दुर्घटनामा मृत्यु हुनेप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेको तत्काल सुविधा सम्पन्न अस्पतालमा उपचार गर्न निर्देशन दिएका छन्। उनले बुधबार एक ट्वीट गर्दै दुर्घटनाका घाइतेहरूको तत्काल सुविधा सम्पन्न अस्पतालमा उपचार गर्न निर्देशन दिएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको एक महिनाभित्रै गठबन्धनको सरकार गठन हुने दावी गरेका छन्। बुधबार पोखरामा केन्द्रीय सदस्य र प्रदेश कमिटिका पदाधिकारीहरूसँगको बैठकमा उनले अबको सरकारको नेतृत्व नेकपा माओवादीले गर्ने बताएका हुन्। 4 मङ्सिरमा भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा 75% भन्दा बढी उम्मेद्वारको धरौटी जमानत जफत भएको छ। प्रतिनिधि सभामा 2411 र प्रदेश सभामा 3224 जनाको उम्मेदवारी परेको थियो। तीमध्ये प्रतिनिधि सभा मार्फत 1772 पुरुष र 189 जना महिला गरी 1961 जनाको धरौटी जफत भएको छ। प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा मतदाताले प्रत्यक्षतर्फ भन्दा समानुपातिकतर्फ बढी मतदान गरेको पाइएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको विवरणमा समानुपातिकतर्फ मतदान र बदर मत दुवै बढिरहेको देखिएको छ। धनुषा 4का नेपाली काङ्ग्रेसका उम्मेद्वार महेन्द्र यादवले पुनः मतगणनाको माग गर्दै सर्वोच्च अदालतमा रिट दिएका छन्। सो क्षेत्रबाट नेकपा एमालेका उम्मेद्वार रघुवीर महासेठ निर्वाचित हुँदा महेन्द्र पराजित भएका थिए। तर निर्वाचन आयोगले सार्वजनिक गरेको मत परिणाममा असहमति जनाउँदै महेन्द्रले बुधबार सर्वोच्च अदालतमा रिट दिएका हुन्। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रतिवेदन भोलि राष्ट्रपति समक्ष बुझाउने भएको छ। आज आयोजित पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रतिवेदन पेश गरिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद प्रतिनिधि सभा सदस्य पद खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता द्वय युवराज सफल र रविराज बर्तौलाले लामिछानेको सांसद पद खारेजीको माग गर्दै रिट दायर गरेका हुन्। संघीय संसद सचिवालयका सचिव ध्रुव प्रसाद घिम्रेले पदबाट राजीनामा दिएका छन्। उमेर हदले अवकाश हुन 9 महिना अवधि बाँकी रहँदै उनले राजीनामा दिएका हुन्। घिम्रे संघीय संसद सचिवालयको प्रशासन महाशाखामा प्रमुख थिए। चीनले अमेरिकाद्वारा चिप बिक्रीमा लगाएको प्रतिबन्ध विरुद्ध विश्व व्यापार संगठन WTOमा औपचारिक रूपमा मुद्दा दायर गरेको छ। अमेरिकाले चिप निर्यातमा हालै अमेरिकाद्वारा लगाएको बन्देज विरुद्ध चीनको वाणिज्य मन्त्रालयले मुद्दा दायर गरेको जनाएको हो। फिफा विश्वकप फुटबलको दोस्रो सेमी फाइनलमा आज फ्रान्स र मोरक्को खेल्दैछन्। खेल कतारको अल बाइत मैदानमा आज राति 12:45 बजे सुरु हुनेछ। फ्रान्स विश्वकप फुटबलको साबिक विजेता हो। हवस् त यो सँगै पिटिभी फटाफट अहिलेलाई यति नै। पुनः अर्को बुलेटिनका साथ उपस्थित हुने नै छौँ। पिटिभी हेर्दै गर्नुहोला। नमस्कार।